मौसम विज्ञहरूले पनि यस वर्ष गएको 2-4 वर्षमा सबभन्दा राम्रो पानी पर्छ, पानी राम्रै पर्छ र हाम्रो धान खेत पनि अहिलेसम्म करिब करिब झन्डै 50% चाहिँ आकाशे पानीमै भर पर्छ र 50% मात्रै सिन्चित छ।
भर पर्छ।
त्यसमा पनि बाह्रैकाल सिँचाइ हुने चाहिँ 35% क्षेत्रफल मात्रै छ नेपालको। त्यसले गर्दाखेरि हामीले रेगुलर पानी, वर्षाको पानी हामीले पायौँ भने हाम्रो जुन आकाशे भरमा भर पर्ने धान खेतहरू छन् त्यसको उत्पादन निश्चित रूपमा बढ्छ। र अहिलेसम्मको आँकडा हेर्ने हो भनेदेखि हामीहरू अहिले प्रति हेक्टर भनेको 20 रोपनीको एक हेक्टर हुन्छ, प्रति हेक्टर उत्पादन 4 टन मोटामोटी छ।
20 रुपियाँ।
अब हामीले राम्रोसँग सबै प्रविधिहरू त्यसमा लगेर जोड्यौँ भने त्यो हामी 6.5 टनसम्म फलाउन सक्छौँ, 6.5सम्म। र अहिले एक हेक्टरबाट 22,000 रुपियाँ एउटा
मुनाफाको
मुनाफा किसानहरूले पाइरहेका छन् भनेदेखि सबै कुरोको बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस भन्छौँ कृषिमा, गऱ्यौँ भनेदेखि 6.5 टनसम्म फल्छ प्रति हेक्टर। र त्यसबाट फाइदा चाहिँ 65,000 प्रति हेक्टर हुन्छ किसानलाई, 22बाट 65मा पुग्छ। त्यस कारण गर्दा अब बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस त के छ त भन्नुहुन्छ भने म यहाँलाई हजुर, अब पहिलोमा के छ भनेदेखि उन्नत बिउ, इम्प्रुभड भेराइटी चाहियो, राम्रो खालको बढी फल्ने।
हो, म आउँदै थिएँ।
उन्नत भेराइटी मात्रै भएर भएन, त्यसलाई सन्तुलित मात्रामा खानेकुरा दिनु पर्यो, मल खाद दिनु पर्यो, ब्यालेन्स फर्टिलाइजर। त्यसमा विशेष गरेर नाइट्रोजन, फस्फरस र पोटास, यो तिनवटा खाद्य तत्त्वहरू बढी चाहन्छ बिरुवाले। 16वटा किसिमका खाद्य तत्त्व हो, तर तिनवटा बढी चाहन्छ, त्यसको निश्चित रूपमा ब्यालेन्समा दिनुपर्छ।
त्यो मात्रा कति हुन्छ?
त्यो मात्रा कति हुन्छ, बस धानकै कुरो गरौँ। अहिले प्रति हेक्टर 140 kilo nitrogen, 60 kilo phosphorus, DAP di ammonium phosphate भन्छौँ हामी, अब त्यो चाहिँ फस्फरसको रूपमा, र अनि त्यसपछि 40 किलो प्रति हेक्टर चाहिँ पोटास। यसको सन्तुलित मात्रामा हामीले दियौँ भने त्यसको उत्पादन चाहिँ राम्रो हुन्छ। अब यो सन्तुलितको कुरो गरेँ। अब तेस्रो कुरो चाहिँ सिँचाइ। सिँचाइले 20% योगदान गर्छ, सन्तुलित मलखादले 25, उन्नत बिउले 25, सिँचाइले 20, समयमा गोडमेल गर्नु पर्यो त्यसले 15% समय।
गोडमेलको पनि हिसाब बढिरहेछ है।
अब त्यो झारले हामीले दिएको खानेकुरा झार टन्न आयो भने त झारले पो खाइदिन्छ, हाम्रो धानले कहाँ खानु पाउँछ र त धानको वृद्धि पनि रोकिन्छ।
खाइदिन्छ।
अनि त्यस्तो गरेर अर्को चाहिँ के छ भनेदेखि स्वस्थ बिउ र बेर्ना, त्यसले 7% योगदान गर्छ। र अनि हाम्रो धान पनि निश्चित दूरीमा लगाउनु पर्यो, ठिक्क 15 सेन्टिमिटरदेखि 20 सेन्टिमिटर। खास गरेर के भनिन्छ भनेदेखि एक स्क्वायर मिटरमा 30 देखि 35 गाभा हामीले रोप्यौँ भने त्यो चाहिँ स्ट्यान्डर्ड हो।
गाभा।
यसरी हामीले यो बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस र समयमा रोप्नु पर्यो, फेरि समयमा पनि रोप्नु पर्यो। असारे खेती भन्छौँ नि हामी धानलाई, अब भदौमा गएर त लगाउने कुरो भएन, असार अथवा साउनको 10, 12, 15सम्म लगायौँ भने हामीले र बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस गऱ्यौँ भनेदेखि 6.5 टन धान हामीले उत्पादन गर्न सक्छौँ र 65,000 प्रति हेक्टर हुन्छ।
असारे खेती हो, जसको नाफा चाहिँ 65,000 प्रति हेक्टरसम्म।
हजुर हजुर,
जस्तो नि डाक्टर साहब, यो प्रक्रियामा हाम्रो अधिकांश कृषकहरूले गर्ने त्रुटि चाहिँ के हुन्छ, कमजोरी के हुन्छ?
अब एकदम सही कुरो गर्नुभयो यहाँले। त्रुटि चाहिँ के छ भनेदेखि अब सबै किसानहरूले उन्नत बिउ पनि लगाएका हुँदैनन्, बिउको त्रुटि छ।
बिउ सेलेक्सन गर्ने कुरामै त्रुटि छ।
अर्को कुरा सन्तुलित मल छैन, युरिया भेटायो भने युरिया मात्रै दिने, अब डाइएमोनियम फस्फेट, अब पहिले यहाँले विगत 10-15 वर्ष पहिले के हाम्रो माटो बिग्रियो, रासायनिक मलले बिगार्यो भन्ने थियो।
थियो,
किन बिगार्यो त भनेदेखि सन्तुलित मात्रामा नदिने, युरिया मात्रै दिने, युरियाले चाहिँ नाइट्रोजन मात्रै दिन्छ, फोस्फरस र पोटास त छैन।
दिन्छ, छैन।
अब यो डिएपी डाइएमोनियम फस्फेट चाहिँ हामीले दियौँ भने त्यसले फोस्फरस पाउँछ, अनि यो म्युरेट अफ पोटास भन्ने चाहिँ अहिले पोटासियम क्लोराइडले चाहिँ पोटास दिन्छ। त्यसैले यो तिनवटा मात्रा ब्यालेन्स गरेर दियौँ भनेदेखि अनि त्यो सन्तुलित भयो। अनि सिँचाइको कुरोहरू भयौँ।
कुरा जस्तो यो मलको प्रयोगमा चाहिँ नि अलिकति यो टिप्स पनि जाओस्।
हजुर
अहिले खास खेती किसानीको समय पनि छ। हामी चाहिँ अघि हजुरले भने जस्तो होइन, अब युरिया पायो भने युरिया हालिदिने होइन, के बोट हलक्क देखिन्छ होइन, बढेको जस्तो देखिन्छ, तर उसले चाहिने सन्तुलित आहार चाहिँ पाइरहेका हुँदैन।
हो देखिन्छ पाउनु
कतिमा कति मिसाउने अनि कसरी प्रयोग गर्ने, यो अलिकति यहाँले बताइदिनुहोस् न।
हो, एकदम जरुरी छ यो थाहा पाउनु। हो। अब यो कस्तो छ भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, 140 किलो नाइट्रोजन पाउनुको निमित्त करिब करिब 280 किलो हामीले युरिया हाल्नुपर्छ एक हेक्टरमा, 20 रोपनीमा।
एक हेक्टर भनेको 20 रोपनीमा, 20 रोपनी भनेको तराईको करिबन 1.5 बिघा जग्गा तराईको।
एकदम सही कुरो हो, सही कुरो हो। अब 30 कट्ठा बराबर एक हेक्टर हुन्छ। अब हाम्रो 20 रोप हुन्छ, हाम्रो चाहिँ 20 रोपनी बराबर एक हेक्टर हुन्छ, हाम्रो 30 कट्ठा बराबर एक हेक्टर हुन्छ।
कट्ठा चाहिँ तराईको 1 बिघा हुन्छ, 1 हेक्टर भयो।
हजुर, 20, हजुर हजुर, त्यस्तो छ।
हिसाब हामी बराबर छौँ, ठिक छ।
त्यस कारणले गर्दाखेरि त्यस्तै डाइएमोनियम फस्फेटले चाहिँ के गर्छ भने नाइट्रोजन र फस्फरस दिन्छ, दुईटै तत्त्व दिन्छ, तर कम मात्रामा दिन्छ। त्यसैले हामीले हिसाब गरेर बिरुवालाई चाहिने 100 किलो नाइट्रोजन, 60 किलो फस्फरस र 40 किलो पोटास चाहिँ को त्यो हिसाब गरेर निकाल्नुपर्छ प्रति कट्ठा।
भनेको यो 1.5 बिघाको लागि है, यो 1.5 बिघा।
1.5 बिघाको लागि
अब यसलाई तपाईँले 30ले भागा गर्नुभयो भने 1 कट्ठा भयो, 20ले गर्नुभयो भने एक रोपनी भयो।
हो, एक कट्ठा भयो, एकदम सही, एक रोपनी हो।
लुजा।
त्यस गरी हिसाब गरेर हामीले ठ्याक्क रासायनिक मल, अब त्यो पनि के छ भनेदेखि नाइट्रोजन भन्ने जुन छ,
त्यो चाहिँ कुन अवस्थामा हाल्ने हो?
अब म त्यो भन्दैछु, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। के छ भनेदेखि नाइट्रोजनको आधी भाग अथवा 1/3 भाग चाहिँ लगाउने बेलामा, धान रोप्ने बेलामा जमिन तयार गरिसकेपछि युरिया मल छर्ने हो अथवा डिएपी छ भने डिएपी दुइटै छर्ने, अनि त्यसपछि पोटास र फोस्फरस चाहिँ पुरै मात्रामा दिने। अनि नाइट्रोजन चाहिँ के हुन्छ भनेदेखि नाइट्रोजनलाई चाहिँ हामीले हुनेसम्म 3 भागमा विभाजन गर्ने। 1/3 जमिन तयार गरिसकेपछि रोप्ने बेलामा, अनि 1/3 गाँज हाल्ने बेलामा, र बाँकी 1/3 चाहिँ अनि फुल फुल्ने दाना लाग्ने बेलामा। किनभनेदेखि नाइट्रोजन तत्त्व यस्तो हो कि यो एकदम यसको लस भनौँ न, यसको नोक्सान धेरै छ। यो हावामा ग्यासको रूपमा पनि उडेर जान्छ, एमोनियाको रूपमा। त्यो जति बिरुवाले लिन्छ लिन्छ धान खेतबाट, नलिएको उडेर जान्छ। अनि अर्को कुरो धान खेतमा त बाह्रैकाल पानी हुन्छ, अनि बढी भएको नाइट्रोजन फेरि चुहिएर पनि नष्ट हुन्छ। त्यसैले अहिलेसम्म अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान फिलिपिन्सले गरेको अध्ययन र हाम्रो पनि नेपालमा गरेको अध्ययनले के देखाएको छ भनेदेखि हामीले 100 किलो नाइट्रोजन दियौँ भनेदेखि युरियाबाट
यो एक बालीलाई
एक बालीलाई 100 किलो दियौँ भने त्यसको बिरुवाले प्रयोग गर्ने चाहिँ 30 देखि 40 मात्रै हुन्छ, अरू जम्मै हावामा जाने र जमिनबाट चुहिएर नष्ट हुने।
अरू हावामा जान्छ, जमिनमा जाने।
त्यसकारण यो धानको लागि चाहिँ हामी नाइट्रोजन युज एफिसियन्सी, यसलाई कसरी चाहिँ यसकोले बिरुवाले बढी लिने हो, उत्पादन बढाउने हो भन्नेतिर पनि धेरै कामहरू भएको छ।
एउटा बालीमा हामी 3 चरणमा प्रयोग गऱ्यौँ है त, तीन चरणमा प्रयोग गऱ्यौँ।
एकदम नाइट्रोजन चाहिँ 3 चरणमा।
यो टिप्सलाई हामी पटक पटक हाम्रा कृषक माझमा पुर्याउने प्रयास गर्नेछौँ, जसले गर्दाखेरि गर्नुहुने सामान्य त्रुटिहरू भोलिका दिनमा करेक्सन गर्न सक्नुहोस् है।
हजुर।